श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द, आत्मवन्दन, प्रेम नमन। आज फेरि हामी एकदमै शक्तिशाली, सुन्दर, भावपूर्ण प्रार्थना लिएर आएका छौँ। यो प्रार्थना हरेक दिन सुन्नुहोस् र भगवानको आशीर्वाद पाउनुहोस्। यस प्रार्थनाबाट यहाँहरूको जीवनमा धेरैभन्दा धेरै खुसीको आगमन हुनेछ र यहाँहरू सधैँ प्रसन्न हुनुहुनेछ। आउनुहोस्, सुरुवात गरौँ। हे प्रभु, हे भोलेनाथ, हजुरको चरणमा म वन्दन गर्न चाहन्छु। मेरो शुद्ध भावलाई स्वीकार गरिदिनुहोस् प्रभु, स्वीकार गरिदिनुहोस्। हजुरले मलाई जुन सुन्दर जीवन दिनुभएको छ त्यसको लागि म कृतज्ञ छु भगवान, कृतज्ञ छु। मेरा हरेक श्वास हजुरको कृपाले चलिरहेको छ भगवान। हजुर बिना म केही पनि गर्न सक्दिनँ प्रभु। हजुर नै मेरो आमा, बाबा, दाजुभाइ सबै थोक हो प्रभु। हजुर नै सर्वस्व हो मेरो। हे प्रभु, हजुरको प्रेम म भित्र शक्ति हो र हजुरको नाम नै म भित्रको शान्ति हो प्रभु, शान्ति हो। हजुरको कृपाले मेरो जीवन जति बेला पनि यति धेरै राम्रो भइरहेको छ। अब हजुरको कृपाले मेरो भविष्य पनि राम्रो हुनेछ। हे प्रभु, हे भोलेनाथ, हे बाबा, मलाई हरेक परिस्थितिमा मेरो साथ निभाइदिनु भएको छ भगवान, अझै पनि निभाइरहनुहोला। हजुरले मेरो हरेक कठिनाइ, ती कठिन परिस्थितिहरूमा मेरो साथ दिनुभएको छ भगवान, साथ दिनुभएको छ। हजुरले मलाई प्रत्येक ती तुफानमा मलाई सम्हाल्नु भएको छ भगवान, मलाई लड्न दिनुभएको छैन। यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, हृदयबाट धन्यवाद दिन चाहन्छु। हजुरले म र मेरो परिवारलाई अन्न दिनुभएको छ, जल दिनुभएको छ, सबै आशीर्वादले भरिदिनु भएको छ। यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद। हे परमपिता परमेश्वरी, म स्वयंलाई हजुरको चरण शरणमा समर्पित गर्न चाहन्छु भगवान। म स्वयंलाई हजुरको चरणमा समर्पित गर्न चाहन्छु। मेरो जीवनमा सुखको वर्षा गराइदिनुहोस् प्रभु, सुखको वर्षा गराइदिनुहोस् प्रभु। मेरो मनमा शान्ति र सन्तोषले भरिदिनुहोस् प्रभु, शान्ति र सन्तोषले भरिदिनुहोस्। हजुरको कृपाले मेरो मनका कुना कुनामा यसरी आनन्दको हावा फैलियोस् प्रभु, आनन्दको हावा फैलियोस्। मेरो जीवनमा शान्तिको बास होस् प्रभु, शान्तिको बास होस्। हे प्रभु, म हजुरसँग प्रेमपूर्ण प्रार्थना गर्न चाहन्छु भगवान, प्रार्थना गर्न चाहन्छु। मेरा हरेक नयाँ दिन मेरो जीवनमा प्रेम र खुसीले यति धेरै भरिदिनुहोस्, यति धेरै आओस् कि भगवान, ताकि यो मेरो जीवन प्रेम, खुसी, आनन्द अरूको जीवनमा पनि म यो प्रसादको स्वरूपले बाँड्न सकौँ भगवान, प्रेम, खुसी, आनन्द बाँड्न सकौँ। मलाई मानसिक सुख, आत्मिक सन्तुष्ट प्रदान गरिदिनुहोस् प्रभु, आत्मिक सन्तुष्ट प्रदान गरिदिनुहोस्। मेरो जीवनबाट सबै दुःखहरू टाढा जाउन् प्रभु, टाढा जाउन् र हजुरको कृपा सदा सर्वदा रहिरहोस् भगवान, रहिरहोस्। हे ईश्वर, मेरो जीवन समृद्ध र सम्पन्नताबाट भरिदिनुहोस् प्रभु, सम्पन्नताबाट भरिदिनुहोस्। मेरो कार्यमा, मेरा हरेक कर्महरूमा सफलता र स्थिरता प्रदान गरिदिनुहोस् प्रभु, स्थिरता प्रदान गरिदिनुहोस्, ताकि म एउटा सन्तुलित जीवन जिउन सकौँ र आफ्नो परिवार र सम्पूर्ण मेरा जति पनि जिम्मेवारीहरू छन् तिनीहरूलाई म प्रेमपूर्वक भएर स्वीकार गरेर म निभाउन सकौँ प्रभु, निभाउन सकौँ। मेरो परिवारलाई आर्थिक सुरक्षा र शान्ति दिनुहोस् प्रभु, शान्ति दिनुहोस्। हे प्रभु, मलाई दिनको लागि योग्य बनाइदिनुहोस् प्रभु, दिनेवालाको दर्जामा राखिदिनुहोस् प्रभु। कसैको बारेमा पनि सपनामा पनि कसैको बारेमा मैले अहित नराम्रो विचार मेरो मनमा नआओस् प्रभु। यस्तो कृपा गरिदिनुहोस् कि प्रभु, हे प्रभु, मलाई मनमा यति धेरै शान्तिले भरिदिनुहोस् प्रभु। मेरो जीवनबाट कुनै पनि प्रकारको डर, चिन्ता, भय, क्रोधलाई यसरी हटाइदिनुहोस् कि प्रभु, कुना कुनाबाट हटाइदिनुहोस्। मेरो हृदयलाई निर्मल र कोमल बनाइदिनुहोस् प्रभु, कोमल बनाइदिनुहोस्। र मेरो मनबाट घृणा, द्वेष र अहङ्कारलाई पुरै यसरी मुक्त गरिदिनुहोस् प्रभु, मुक्त गरिदिनुहोस्, ताकि मैले सबैलाई शुद्ध हृदयबाट क्षमा गर्न सकौँ प्रभु, क्षमा गर्न सकौँ। जसले मलाई दुःख पीडा दिएको थियो उहाँहरूको लागि भगवानको आशीर्वाद र शान्तिको कामना गर्न सकौँ प्रभु, शान्तिको कामना गर्न सकौँ। हे परमपिता, मलाई यति धेरै प्रेम, धैर्य र करुणाले भरिदिनुहोस् प्रभु, करुणाले भरिदिनुहोस्, ताकि अरूको गल्तीलाई म बुझ्न सकौँ भगवान, र उहाँहरूप्रति दयालु भाव दिन सकौँ। मेरो वाणीमा मिठास होस् प्रभु, मेरो वाणीमा मिठास होस्, मधुर होस्। म भित्र केवल सत्य मात्र होस् प्रभु, म भित्र सत्य मात्रै होस्। म भित्र दया क्षमाको भाव होस् भगवान, म भित्र दया र क्षमाको भाव होस्। हे परमपिता, हे दयालु प्रभु, हे कर्मदाता, मेरो जीवनमा हजुरको दिव्य अलौकिक प्रकाशले भरिदिनुहोस्। हे सर्वशक्तिमान प्रभु, मलाई मार्गदर्शन गरिदिनुहोस् प्रभु, मार्गदर्शन गरिदिनुहोस्। जब म कुनै पनि बाटोमा देख्न सक्दैन नि, जताततै अँध्यारो भएको बेलामा प्रभु, हजुरको दिव्य प्रकाशले मेरो बाटोलाई प्रकाश र उज्यालोले भरिदिनुहोस् प्रभु, उज्यालो बनाइदिनुहोस्। प्रत्येक मेरा निर्णयहरू मैले लिनको लागि हजुरको प्रेरणा पाउन सकौँ प्रभु। मेरो आत्मामा प्रेरणा दिनुहोस् प्रभु, प्रेरणा दिनुहोस्, ताकि हजुरले देखाएको प्रेरणाको मैले बाटो अँगाल्न सकौँ प्रभु, अँगाल्न सकौँ। म भित्र यति धेरै विवेक जागृत होस् प्रभु, विवेक जागृत होस्। मेरा हरेक कर्म धर्ममय होस् प्रभु, मेरा हरेक कर्म धर्ममय होस्। कृपा गर्नुहोस् प्रभु, हजुरको कृपामा मात्रै छ यो बलहरू। मेरो हृदय यति धेरै विशाल होस्, आकाश जस्तै विशाल होस् र म निस्वार्थ भावले, निष्काम भावले सबैको सेवा गर्न सकौँ प्रभु, सेवा गर्न सकौँ। हे प्रभु, हजुरले बनाएको सबै चिज मैले सुन्दर दृष्टिले हेर्न सकौँ, ताकि म सबैमा हजुरको त्यो छवि देख्न सकौँ भगवान, छवि देख्न सकौँ। मेरो शब्दमा सत्य र करुणा होस् प्रभु, सत्य र करुणा होस्। म हजुरको प्रेमको माध्यम बन्न सकौँ भगवान, हजुरको प्रेमको माध्यम बन्न सकौँ भगवान। हजुरले जुन सिर्जनलाई म सम्मान गर्न चाहन्छु भगवान, सम्मान गर्न चाहन्छु। यो आकाश, यो हावा, यी जीव जन्तु, चरा चुरुङ्गी, बादल, खोला, नदी, सागर सबैमा हजुरको महसुस गर्न सकौँ प्रभु, महसुस गर्न सकौँ, हजुरको झलक देख्न सकौँ, सबैमा हजुरको झलक देख्न सकौँ। यो सुन्दर जीवनको लागि धन्यवाद प्रभु, धन्यवाद। जसले भगवानप्रति विश्वास राख्दछ उसलाई कसैले पनि हराउन सक्दैन, लडाउन सक्दैन। हाम्रो जीवनमा उतार चढाव भइरहन्छ, कहिले सुख हुन्छ, कहिले दुःख, कहिले सफलता, असफलता। यस्तो परिस्थितिमा चारैतिरबाट निराशा हुन्छ, आफन्तहरूले पनि साथ छोडिदिन्छन्। अनि एउटा यस्तो शक्ति मनुष्यलाई सम्हाल्नुहुन्छ, ईश्वरप्रतिको अटुट विश्वास। भगवानप्रतिको विश्वास भनेको परिस्थिति जस्तोसुकै भए पनि स्वीकार गर्ने कुनै न कुनै शक्ति हाम्रो साथमा हामीलाई सम्हालिरहनु भएको हुन्छ। जब हामीले परमात्मा हाम्रो मार्गदर्शक हो भनेर भन्छौँ नि, मान्छौँ, हामी प्रार्थना गर्छौँ, विश्वास मान्छौँ, पूजा गर्छौँ, हामीभित्र भएको डर, हामीलाई कति पनि डर लाग्दैन, चिन्ताले सताउँदैन, हारमा पनि हामी हडबडाउँदैनौँ, परिस्थितिलाई सम्हाल्न सक्छौँ। त्यसैले भगवानप्रति अटुट विश्वास गर्नुहोस्। सङ्कटमा मात्रै होइन, हरेक दिन हर पल भगवानप्रति भरोसा गर्नुहोस्।